नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। आज हामी नेपालको राजनीतिक विषयमा पछिल्लो समय बहुमत अथवा दुई तिहाई नजिकको सरकारको प्रतिपक्षको भूमिका र प्रतिपक्षविहीन र के छ र कसरी काम हुँदैछ भन्ने विषयमा कुराकानी गर्छौँ। हिजो मात्रै नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकार लक्षित एउटा भिडियो 21 मिनटको सार्वजनिक गरे। उनले 21 मिनट एउटा भिडियोमा पत्रकार सम्मेलन गरेर सडकको प्रतिपक्ष म हुँ, अब अहिलेको सरकारको प्रतिपक्षको निर्वाह भूमिका म निर्वाह गर्छु भने उनले उक्त भिडियोमा भनेका छन्। राप्रपा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा प्रतिपक्षको भूमिका देखाउलान् जस्तो लागेन र मैले सडकमा प्रतिपक्षको अथवा सरकार बाहिर सदन बाहिर प्रतिपक्षको भूमिका निर्वाह गर्छु। नेपालमा साँच्ची नै अहिले दुई तिहाई नजिक 182 सिट ल्याएको रासपाको सरकारको नेतृत्वको अथवा सरकारको आलोचना गर्ने प्रतिपक्ष छैन, जसका कारण सिंहदरबारभित्र अहिले पार्टीका कार्यकर्ताहरू मात्र जान पाउँदैन, तर त्यहाँ मनोमानी चाहिँ सरकारमा गएका मान्छेको छ, मन्त्रीको छ, रासपाकै छ। सरकारले के गर्दैछ कसो गर्दैछ भन्ने कुरा पनि थाहा छैन। एकातिर प्रधानमन्त्रीले नबोली काम गर्ने खालको एउटा योजना बनाइरहेका छन् भने अर्कोतिर रासपा नै सरकारको काउन्टरमा जाने हो कि भन्ने खालको शङ्का उत्पन्न भइरहेको छ, जहाँ रवि निकटहरूले कुनै ठाउँमा एउटा बेग्लै खालको सचिवालय खडा गर्ने, यता बालेनले बालुवाटारमा होइन सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालयमै आफ्नो गतिविधि र एक्टिभिटिज बढाइराखेका बेला सरकारको प्रतिपक्षमा नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले, नेकपा र श्रम संस्कृति पार्टी राप्रपाले खासै राम्रो भूमिका निर्वाह गर्लान्, जसका कारण पनि सरकारले जे भन्छ जे गर्छ त्यो सही हो, कुर्सी कुटेर डिसिजन गर्न सक्ने अथवा ताली बजाएर डिसिजन गर्न सक्ने अवस्थामा पुगेको सरकार अहिले 192 वटा भन्दा बढी ऐन परिवर्तन गर्ने र संशोधन गर्ने अवस्थामा सरकार पुगेको छ, जसको लागि अमित शाहको नेतृत्वमा संविधान संशोधन मसौदा समिति बनेको छ। हाम्रो मुलपत्र.कममा प्रतिपक्षको भूमिका कस्तो र के हुनुपर्छ भनेर दुर्गा प्रसाईले सरकारका मन्त्रीहरूलाई लक्षित गरेर बनाएको उक्त भिडियोमा प्रष्ट भनिएको छ। उनको यस भिडियोमा केही रासपा केही असन्तुष्ट पक्षले गाली गरे पनि धेरैले सकारात्मक खालको कमेन्ट गरेका छन्। अबको सरकारले सरकारको सडकमा र सदनमा राप्रपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा र श्रम संस्कृति पार्टी र सडकमा दुर्गा प्रसाई प्रतिपक्ष हुने देखिन्छ। त्यही हुनाले राज्य संयन्त्रमा अहिले जे जस्तो जहाँ कानुनी समस्या छन् समाधान गर्ने बेला यही भएको र बालेन नेतृत्वको सरकारलाई जहाँ प्रश्न उठ्न थालेको छ त्यसको उत्तर र समाधान खोजेर काम गर्नुपर्ने अवस्था प्रतिपक्षले उठाउने बेलामा, तर प्रतिपक्ष विहीन हुँदा जनता महँगी जे कुरामा पनि महँगी वृद्धि भइरहेछ, एकातिर तेलको महँगी सडकमा विद्यार्थीहरू उफ्रिरहेछन्, अर्कोतिर हरेक कुरा खाद्यान्नमा 100 रुपियाँ केजी मुनि तरकारी किन्न पाइँदैन र चामल, तेल, दैनिक घाँस बाँस कपाससँग जोडिएका कुराको महँगी 30% हुँदै 40%को नजिक पुगिरहेको छ, जसका कारण प्रतिपक्षविहीन सरकार देखियो, कसैले पनि आवाज उठाइदिएका छैनन्। स्वयं रासपाले पनि महँगीको विषयमा हिजो यिनै जनतालाई भ्रष्टाचार, महँगी, सुशासन, नातावाद, कृपावादको अन्त्य गर्छु भनेर दुई तिहाई नजिक आएको रासपा पनि यसमा रासपाका नेताहरूको मुख पनि खोलेको छैन, मुखै खोलिएको छैन। अन्य देशमा युद्धका कारण बढेको महँगीको ठुलो विरोध भइरहेको छ, जहाँ तेलको भाउ बढ्दै गर्दा महँगीलाई सन्तुलन, तेलको भाउलाई सन्तुलन वृद्धि गरिएको छैन। तर नेपालमा हिजो संसदमा हुँदा आयल निगमलाई, नेपाल आयल निगमलाई गाली गर्ने रवि लामिछाने आज रासपाको दुई तिहाई नजिकको सरकारको सभापति हुँदा पनि एक शब्द महँगीको बारेमा बोलेका छन्। प्रधानमन्त्री बालेन शाहले हिजो महानगरपालिकाको मेयर हुँदा महँगीको ठुलो विरोध गर्ने, ठुलो फेसबुकबाट आफ्नो विरोध जनाउने, अहिले महँगीको विषयमा उनले नियन्त्रण गर्न कतै पनि पहल गरेका छैनन्। महँगीका बिचौलियाहरू सरकारलाई वरिपरिबाट घेरिसकेका छन्, जहाँ खाद्यान्न, तरकारी सबैतिरका बिचौलियाहरूले। अब सरकारमा प्रतिपक्षविहीन सरकारमा प्रतिपक्ष हुनुपर्छ, प्रतिपक्षले आवाज उठाउनुपर्छ, गरिबले घाँस बाँसको सुरक्षा जहाँ महँगी सरकारले रोकेर उनीहरूलाई सुरक्षित बनाउनुपर्छ। हस्त नमस्ते, मुलपत्र.कमको यो भिडियो कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।